एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सांसदहरूले संविधान संशोधन गर्दा राजनीतिक सहमति खोज्न सरकारलाई सुझाव दिएका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा सभामुखसँग समय लिई सांसदहरूले सहमतिमा संशोधन गर्दा सबैलाई सर्वस्वीकार्य हुने उल्लेख गर्दै छिट्टो सदनमा सरकारका तर्फबाट संशोधनको विधेयकको मस्यौदा ल्याउन माग गरेका हुन्। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका जितेन्द्र नारायण देवले सरकारलाई पहिले संशोधनको प्रस्ताव ल्याउन माग गर्नुभयो। सांसद डाक्टर डिम्पल कुमारी झाले मधेसी जनताको भावना अनुरूप संविधान संशोधनको प्रस्ताव ल्याउन सरकारसित माग गर्दै सरकारले किन संशोधनको प्रस्ताव ल्याउन आलटाल गरिरहेको छ भनी प्रश्न गर्नुभयो। राप्रपाका दिलनाथ गिरीले सरकारले आफ्नो पार्टीलाई संविधान संशोधनका बारेमा कुनै जानकारी नदिएको गुनासो गर्नुभयो।
यो गरिमामय सदनमा सम्माननीय सभामुख मार्फत के भन्न चाहन्छु भने केही दिन अगाडि मात्रै देशको सम्माननीय प्रधानमन्त्रीजीले छठ अगावै या अलिकति ढिलो भए पनि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयकमा संसदमा दर्ता गराउँछु भनेर वचनबद्ध हुनुभएको छ। तर संविधान संशोधन विधेयक अहिलेसम्म संसदमा दर्ता भइ नसकेको स्थितिमा म आफ्नो पार्टीको संसदीय दलको तर्फबाट जोरदार रूपमा माग गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयक यो गरिमामय सदनमा दर्ता होस्। सम्माननीय सभामुख महोदय, आज केही राजनीतिक पार्टीहरूले आफैले अगाडि सारेको कामलाई आज क्वेसन खडा गर्न खोजिराखेको छ। त्यही राजनीतिक पार्टी जसको नेतृत्वमा केही दिन अगाडि सरकार थियो र संविधान संशोधनको प्रस्ताव अगाडि बढाउन खोजिराखेको थियो र त्यस मकसदले त्यही उद्देश्य पुरा गर्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत मधेसवादी दल र आदिवासी जनजाति र थारूहरूसँग कुराकानी सुरु गरेको थियो र यहाँसम्म पनि कि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाको, माननीय कमल थापाजीको नेतृत्वमा एउटा समिति पनि बनेको थियो। त्यही पार्टीले आज संविधान संशोधनको आवश्यकता छैन भनेर आवश्यकता र औचित्य खडा गरिराखेको अवस्था देखिन्छ। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, म आफ्नो दलको तर्फबाट भन्न चाहन्छु कि नेपाली राजनीतिको यथार्थ यो हो कि आज जबसम्म संविधानमा संशोधन हुँदैन तबसम्म वर्तमान संविधान फुल फ्लेज तरिकाले लागू हुन सक्ने अवस्था छैन, कार्यान्वयनको अवस्था छैन। यदि संशोधन नगरेर जबरजस्ती लागू गर्ने प्रयास गरियो भने यो मुलुकमा कडा द्वन्द्वको सृजना हुन्छ भन्ने हामीले लागिराखेको छ। त्यसकारण यो मुलुकका सम्पूर्ण जिम्मेवार राजनीतिक शक्तिहरूलाई, नेताहरूलाई अतिवादबाट मुक्त भएर, हरेक खाले अतिवादबाट मुक्त भएर सम्पूर्ण मध्यमार्गी र उदार नेताहरूलाई म एक ठाउँमा उभिएर चाँडोभन्दा चाँडो एउटा मध्यमार्गी बाटो निकालेर संविधान संशोधनको विधेयक अविलम्ब सरकारले पहल गरेर एउटा सहमति कायम गरेर र संविधान संशोधन विधेयक यो गरिमामय सदनमा पारित होस्, पेश होस् र पारित होस् भन्ने म माग गर्न चाहन्छु। अन्यथा हाम्रो दलको तर्फबाट म भन्न चाहन्छु, मुलुक अत्यन्त भूकम्पीय, हिजो प्रधानमन्त्रीले भन्नुभयो कि म चाहिँ एकदम भूकम्पको एपिसेन्टरमा खडा भइराखेको छु।
सम्माननीय प्रधानमन्त्री प्रचण्ड जी के नेतृत्व में 4 महीना पहले सरकार बनने वक्त किए गए 3 बुंदे सहमति अनुकूल संशोधन प्रस्ताव दर्ता कराने का हल्ला चल रहा है। हल्ला के साथ-साथ कई भ्रामक प्रचार भी किया जा रहा है। यदि प्रधानमंत्री पहले ही संशोधन प्रस्ताव ला दिए होते तो ऐसा नहीं हुआ होता।
यसै सन्दर्भमा यो संविधान संशोधन सरकारले साँच्चै नै संविधान संशोधन गर्नको निमित्त यो प्रचार प्रसार गरेको हो वा यो प्रचार प्रसारको निमित्त मात्रै हो, यसको अहिलेसम्म यो सम्मानित व्यवस्थापिकालाई कुनै प्रकारको जानकारी छैन। सम्मान्य सभामुख महोदय, हामीले विगतमा पनि संविधानले समेट्न नसकेको र तराई संविधान निर्माणबाट असहमति जनाएर आन्दोलनमा गएको र तराईको समस्या समाधान गर्ने बहानामा संविधान संशोधन हामीले।
बैठकमा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका शेरधन राईले मंगिर 5 गते भोजपुर बजारमा भएको आगलागीका पीड़ितलाई राहत दिन सरकारसित माग गर्नुभयो। आगलागीमा परी स्थानीय 8 घर नष्ट भएको थियो भने 53 जना प्रभावित भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्तावको विधेयक भोलिसम्ममा संसदमा दर्ता हुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको जारी पोलिट ब्युरो बैठकमा बोल्दै माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले संशोधन प्रस्ताव विधेयक दर्ता अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। संशोधनका लागि अहिलेसम्म भएका छलफलबारे बैठकलाई जानकारी गराउँदै अध्यक्ष प्रचण्डले कानून मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिइने बताउनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले प्रस्ताव दर्ता गरेपछि पनि मुख्य दलबीच सहमतिको प्रयास भने जारी राख्ने समेत नेताहरूलाई जानकारी गराउनु भएको थियो। बैठकमा नेता टोपबहादुर रायमाझीले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी संशोधन प्रस्ताव ल्याउन नहुने धारणा राख्नु भएको थियो।
चाहिँ आन्दोलन साम्य पार्छु, समाधान गर्छु भन्दाखेरि अर्कोतिरको चाहिँ आन्दोलन चाहिँ फेरि चर्केर जाने सम्भावना रहन्छ। यसो नगरौँ। मेरो विचारमा यो संशोधन राष्ट्रिय सहमति गरेर गरौँ। यदि राष्ट्रिय सहमति हुन सक्दैन, त्यो पास हुन सक्ने स्थिति छैन र संशोधनको लागि संशोधन मात्रै गरिदिएर हुने, पास गर्न नपर्ने, परिणाम आउन नपर्ने यस्तो किसिमको विडम्बना, समस्या थप्ने, अन्तर्विरोध थप्ने काम नगरौँ। त्यस कारणले यसलाई हामीले राष्ट्रिय सहमति गरौँ। सहमति हुँदैन भने अब सबैका एजेन्डाहरू चुनावमा लिएर जाउँ, संविधान कार्यान्वयन गरेर जाउँ।
नेता रायमाझीले प्रमुख प्रतिपक्षी र मधेसी मोर्चालाई विश्वासमा लिएर मात्र संशोधन प्रस्ताव दर्ता गर्न सुझाव समेत दिनुभयो। पार्टी केन्द्रीय कार्यालयमा माओवादी केन्द्रको बैठक जारी छ। मुलुकलाई भ्रष्टाचार विहीन बनाउन सबै स्वाभिमानी नेपाली एक हुनुपर्नेमा कानून व्यवसायीहरूले बताएका छन्। स्वाभिमानी नेपालीको खुल्ला आह्वान तीव्र विकास र समृद्धिका निमित्त विषय काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले देशलाई भ्रष्टाचारबाट मुक्त गर्न स्वाभिमानी नेपालीले अभियानै चलाउनु पर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार रहित समाज निर्माण र कानूनको शासनका लागि राजनीतिक दलदेखि सम्पूर्ण सरकारी संयन्त्रमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अर्का पूर्व अध्यक्ष शम्भु थापाले भ्रष्टाचार हुने क्षेत्र पहिचान गरी त्यस्ता क्षेत्रमा कारबाही अघि बढाउन आवाज उठाउनु पर्ने आवश्यकता औल्याउनुभयो। भ्रष्टाचार उन्मूलन अभियन्ता कृष्ण केसीले भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलका नेताको सम्पत्ति सार्वजनिक गर्नुपर्ने र यसका लागि स्वाभिमानी नेपाली एक हुनुपर्ने बताउनुभयो।
एउटा कोणमा बसेर ल त पत्रकारहरूलाई परेको जानेको भ्रष्टाचारको विषयमा आजको वक्ता को छ? संस्कृतिको सन्दर्भमा चाहिँ के भनेदेखि जानेको मैले अघि नै पनि भने, तपाईँले पिजेन्टको व्याख्या गर्नु भने माओको थ्योरी लगाउनु होला वा अर्कोले तपाईँको चाहिँ के भनेदेखि नि पुँजीपतिको थ्योरी लगाउला, तर सबैमा लाग्दै लाग्दैन त किन डराउनु पर्ने कुरा छ? तपाईँले पब्लिक त्यो राज्यको निर्देशक सिद्धान्तको व्याख्यामा लगाउन सक्नुहुन्छ, मौलिक हकमा लगाउन सक्नुहुन्छ, अरूमा लाग्दै लाग्दैन। अरूमा कार्यकर्ता भनेर ज्यान मारे मान्छेलाई छोड्न त सक्नुहुन्न।
हिजो राजालाई हामीले फाल्यौँ, यिनलाई कहाँबाट फाल्ने होला हामीले भन्ने खालको एउटा जनतामा आक्रोश, क्रोध चाहिँ त्यहाँ देखियो। र मैले फर्केर आएपछि यहाँ खास गरी पूर्व प्रधान न्यायाधीशलाई पनि भेटियो र मैले हजुरलाई सिधै भनौँ, यो देशका 37 सालदेखि अहिलेसम्मका जति राज्य सञ्चालकहरू हुनुभयो, प्रधानमन्त्री, प्रधान न्यायाधीश र संसदका प्रमुख र त्यहाँका सम्बन्धित अङ्ग निकायका सबै अधिकृत लेभलका मान्छे, प्रधान सेनापति लिएर सेनाका अधिकृतहरू, सशस्त्र प्रहरी, प्रहरीका अधिकृतहरू सबैलाई यहाँ सोद्धाखेरि मात्रै अहिले एउटा प्रश्न के हो भने यो राज्य सञ्चालक रहेका मान्छेहरूले संसारको गरिब मुलुक नेपाललाई संसारको गरिब मुलुकको सूचीमा लाने मान्छे को हुन्? यो देशलाई गरिब सभ्यताका हिसाबले बुद्ध जन्मेको देश गरिब होइन, एभरेस्ट भएको देश यो चाहिँ प्रकृतिक हिसाबले, नदीनालाका हिसाबले कमी होइन, जडीबुटीका हिसाबले कमी होइन, पौरख र वीरताका हिसाबले पनि हामी कुनै साम्राज्यको अधीनमा कहिले नरहेका हामी चाहिँ कमजोर पनि होइनौँ। तर यो देशलाई संसारको गरिब मुलुक बनाउनेमा जिम्मेवारी को हो त?
बारका पूर्व अध्यक्ष विश्वकान्त मैनालीले देशमा लोकतन्त्र आए पनि जनताले यसको अनुभूति गर्न नपाएको विचार व्यक्त गर्नुभयो। अहिले संविधान संशोधन गर्नुपर्ने र गर्न नहुने भन्नेमा प्रमुख दलहरूबीच तीव्र विवाद छ।
सत्तारूढ दलहरूले संविधान संशोधन गरेर छाड्ने पक्षमा छन् भने एमाले संशोधनको विपक्षमा आफ्नो अर्जुन दृष्टि बनाउँदै आएको छ। गत बिहिबार नै संशोधन प्रस्ताव पेश गर्ने भनिए पनि एक हप्ता पुग्दा समेत अझै संशोधन प्रस्ताव दर्ता हुन सकेको छैन।
गत हप्ता प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख तीन दलका नेताहरू छलफलमा बसे। छलफलमा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनका बारेमा प्रमुख प्रतिपक्षी दलको धारणा मागे। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गएको टोलीले तत्काल संविधान संशोधनको आवश्यकता नरहेको भन्दै औचित्य र संशोधनको प्रस्तावका एक एक बुँदामा छलफल गर्दै आफ्नो पार्टी संविधान संशोधनको विपक्षमा रहने भन्दै बाहिरियो। त्यस लगत्तै सत्तारूढ दलले बिहिबार नै संविधान संशोधन प्रस्ताव दर्ता गराएरै छाड्ने दावी गरे। तर झण्डै एक हप्ता पुग्दा समेत संविधान संशोधन प्रस्ताव दर्ता हुन सकेको छैन। संविधान संशोधन प्रस्ताव दर्ता नहुँदा अहिले प्रधानमन्त्री र सत्तारूढ दल पनि संशोधन दर्ता गर्नबाट पछि हटेको भनेर चर्चा हुन थालेको छ। तर प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार नारायण दाहाल भने यो सरकार संविधान संशोधन गर्न भनेर गठन भएको भन्दै सरकारले सहमति जुटाउनको लागि नै आवश्यक तयारी गरिरहेको दावी गरे।
प्रधानमन्त्रीज्यू, संविधान संशोधनको प्रक्रियाबाट पछि हट्न खोज्दै हुनुहुन्छ भन्ने कुरो जो छ, योमा कुनै तुक छैन भनौँ, धेरै त्यसलाई व्याख्या गर्ने भन्दा पनि यसमा कुनै तुक छैन। मतहरू बन्दै गएको छ जो हिजो विरोध गर्नेहरूको बिचमा, एउटा त्यो हो। अर्को प्रधानमन्त्रीले संविधान संशोधनको निम्ति चाहिँ पछि हट्दैन भने आधार भनेको मैले त्यही भनिहालेँ, चाहिँ कुनै हालतमा पछि हट्न मिल्दैन। त्यसको चाहिँ सरकार बनेको खडा भएकै त्यही गर्छु भनेर हो। संविधान संशोधन गरेर कार्यान्वयनको दिशामा गएर निर्वाचन गर्ने नै भएको हुनाले हट्न मिल्दैन नैतिक ढङ्गले।
प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको एमाले संविधान संशोधनको विपक्षमा एक ढिक्का भएर अगाडि बढिरहेको छ। उसले आफ्ना भातृ संगठनहरूलाई पनि त्यही अनुरूपको सर्कुलर पठाइसकेको छ। एमाले नेताहरू आफ्नो पार्टी कहिले पनि संशोधनको विरोधी नभएको तर अहिले आवश्यक नरहेको बताउँछन्। तर पनि संशोधनको एक एक बुँदा केलाएर अगाडि बढ्ने लक्षण देखाएको छ। एमाले सचिव समेत रहेका भीम आचार्यले अहिले ल्याइएको संशोधनको प्रस्तावलाई बेमौसमी बाजा भएको टिप्पणी गर्छन्।
परिवर्तनको पक्षमा एमाले छैन, यसमा केही संवैधानिक अडचनहरू पनि आउन सक्छन्। सीमाङ्कन अहिले किन परिवर्तन गर्नुपर्छ? संविधानले एउटा व्यवस्था गरेको छ, निर्वाचनमा जाउँ, कार्यान्वयन गर्दै अगाडि बढौँ र केही भएन भने त्यतिखेर छलफल गरौँला। अहिले सीमाङ्कन परिवर्तनको पक्षमा नेकपा एमाले छैन। कुनै पनि विदेशी नागरिकलाई राष्ट्रपति लगायतका चिजमा पुर्याउने पक्षमा पनि नेकपा एमाले छैन। यो सरकार परिवर्तन नै गलत उद्देश्यको लागि कसैले अराएर खटाएको भरमा यो भएको सरकार परिवर्तन हो। कुनै जनताको राष्ट्रको हितको उद्देश्य राखेर गरेको नभएको हुनाले यसमा धेरै भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
त्यसो त सत्तारूढ दलका नेताहरू पनि सरकारले अगाडि बढाउन लागेको संशोधन प्रस्ताव दर्ता प्रक्रियामा नै दुई धारमा देखा परेका छन्। संशोधन प्रस्ताव दर्ता नहुनुमा सत्तारूढ दलका नेताहरूमा नै विमति पनि एक कारण हो भन्ने स्पष्ट बुझिन्छ। संशोधन दर्ता प्रक्रियामा सत्तारूढ दलले अझै पनि मधेसवादी दलहरूको समेत समर्थन पाएको छैन। प्रदेश नम्बर 5 लाई टुक्र्याउने विषयमा सत्तारूढ दलका नेताहरूले अझै पनि पार्टीको लाइनभन्दा फरक हुन सक्ने संकेत देखाएका छन्। तर नेपाली कंग्रेसका मधेसी नेता रामकृष्ण यादव भने कंग्रेस संविधान संशोधनको प्रस्तावभन्दा टाढा नरहेको दावी गर्छन्।
नेपाली कंग्रेस यो देशको सबभन्दा ठुलो पार्टी, नेपाली कंग्रेस एउटा ऐतिहासिक पार्टी र नेपाली कंग्रेस समस्या मात्रै देखाएको छैन, विगतमा पनि नेपाली कंग्रेस समस्यालाई समाधान दिएको छ। संशोधन नै एउटा माध्यम हो, संशोधन एउटा उपाय हो, त्यसलाई अगाडि सारिरहेको छ र नेपाली कंग्रेसमा दुई मत छैन। म यो यता, त्यो पहाडी क्षेत्र यता, मधेसको क्षेत्र यता भन्नुभन्दा पनि या 8 प्रदेशमा हुन्छ कि या अथवा केही जिल्लाका अब केही एरियाहरू यताउति गरेर हुन्छ कि त्यो गरेर सबैको सहमतिमा संविधान संशोधन गरेर मुलुकको अगाडि जुन समस्या छ त्यो समाधान गर्न चाहिरहेको छ।
अहिले टोल टोलमा संविधान संशोधनको विषयमा नै चिया गफ हुन थालेको छ। सत्तारूढ दलले एमालेलाई देखाउनका लागि भन्दै तत्काल संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने भनेको भए पनि अहिलेसम्म संविधान संशोधन प्रस्ताव पेश गर्न सकिरहेको छैन र भए पनि 2/3बाट पास हुन निकै जटिल नै रहेको छ। त्यसैले दलहरू बीचको सहमतिमा अघि बढ्दा देश र जनताको हितमा हुने देखिन्छ। क्यामेरा पर्सन जयप्रकाश श्रेष्ठका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
नेपाली कंग्रेसले वर्तमान सरकारमा पार्टीका तर्फबाट पठाउने 10 राज्य मन्त्रीको नामको टुङ्गो लगाएको छ।
कंग्रेसले पठाउने राज्यमन्त्रीमा दीर्घराज भाट भौतिक पूर्वाधार तथा यातायात, सीताराम मेहता वन तथा भू संरक्षण, कञ्चन चन्द्र बादे उद्योग, सुरेन्द्र आचार्य सिंचाई, दीपक खड्का खानेपानी तथा सरसफाई, इन्द्र बानिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मिठू मल्ल वाणिज्य, तारामान गुरुङ स्वास्थ्य, सुवर्ण ज्वारचन शहरी विकास र दिलीप गच्छदार श्रम तथा रोजगारी हुनुहुन्छ। पार्टीले राज्य मन्त्रीको नामावली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। उहाँहरूको शपथ भोलि बुधबार हुने कंग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पाँचखाल स्थित श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सञ्चालन भएको प्री डिप्लोइमेन्ट तालिमको अन्तिम निरीक्षण गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ अनमिन मिसन दक्षिण सुडानमा तैनात हुन जाने श्री रिपु मर्दन गण र लिबियामा तैनात हुन जाने श्री स्पेशल गार्ड युनिट पहिलो डफाको अन्तिम तालिमको निरीक्षण गर्नुभएको हो। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको पहिलो पटक निरीक्षण भ्रमण गर्नुभएका राष्ट्रपति भण्डारीले निकट भविष्यमा दक्षिण सुडान र लिबियामा शान्ति स्थापना कार्यका लागि जान लागेका फौजलाई बधाई तथा शुभकामना दिनुको साथै उच्च मनोबलका साथ कार्य गर्न निर्देशन दिनुभयो। त्यस्तै उहाँले वीर सैनिकहरूले आजको गौरवलाई आर्जेको गौरवलाई कायम राख्दै निष्ठापूर्वक कार्य गर्नेमा आफू विश्वस्त रहेको बताउनुहुँदै नेपालको मान सम्मान र इतिहासलाई विश्वमाझ पुर्याउन नेपाली सेनाले खेलेको भूमिका गौरव गर्न लायक भएको उल्लेख गर्नुभयो। नेपालको परराष्ट्र नीति बमोजिम नेपाली सेनाले नेपाल र नेपालीहरूको प्रतिनिधित्व गर्दै विश्व शान्तिका लागि विभिन्न द्वन्द्वग्रस्त स्थानमा शान्ति सैनिकहरू तैनात गरी उल्लेख्य रूपमा योगदान दिँदै आइरहेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले लिबियामा पहिलोपटक फौज खटिन लागेकाले अन्य मिसनमा जस्तै उक्त मिसनमा पनि नेपालको गरिमा कायम राख्ने गरी कार्य गर्न निर्देशन दिनुभयो। रक्षामन्त्री बालकृष्ण खाँडले विश्वमा नेपालको परिचय स्थापना गर्न नेपाली शान्ति सैनिकले ठूलो भूमिका खेलेको बताउनुहुँदै आगामी दिनमा समेत विश्व शान्तिप्रतिको नेपालको प्रतिबद्धतालाई कुशलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा राष्ट्रिय महिला आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरिएको छ। यसअघि भएको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रीका तर्फबाट कानून मन्त्री, न्याय तथा संसदीय व्यवस्था मन्त्री अजय शंकर नायकले महिलालाई अधिकार सम्पन्न र सशक्त बनाउने दिशामा विधेयकले मार्ग प्रशस्त गरेको बताउनुभयो। छलफलमा भाग लिने सांसदहरूले महिला अधिकारको रक्षाका लागि ठोस काम हुन नसकेको बताउनुभयो। महिला आयोगलाई अधिकार र बजेट सम्पन्न बनाउनु पर्ने सुझाव पनि उहाँहरूले दिनुभएको थियो। यसैगरी बैठकले उद्योग मन्त्री नवीन्द्र राज जोशीले प्रस्तुत गर्नुभएको कम्पनी पहिलो संशोधन विधेयक 2073लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई पनि पारित गरेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य अग्नि प्रसाद खरेलले संविधान कार्यान्वयन छाडेर वर्तमान सरकार सीमाङ्कनमा अल्झेर मुलुकलाई संकटतर्फ धकेलिरहेको आरोप लगाउनु भएको छ। प्रेस क्लब भद्रपुरले गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पूर्व कानून मन्त्री समेत रहनुभएका खरेलले देश र जनताको निम्ति जारी भएको संविधान कार्यान्वयन र स्थानीय निकायको चुनाव गर्न लाग्नुपर्नेमा सरकारले केही दलको स्वार्थपूर्तिका लागि सीमाङ्कनको विषय निकालेर मुलुकको हित विपरीत काम गरेको बताउनुभयो।
तर संविधान कार्यान्वयन नगरी हुँदैन, अर्को बाटो छैन। कि त सरकारले भन्नुपर्छ यो संविधानमा कार्यान्वयन गर्ने बाटोमा हिँडिरहेको छैन भनेर, होइन भने बहानाबाजी गरेर हुँदैन। संविधान कार्यान्वयन गर्दै जाँदा आउने समस्या समाधान गर्न हामी तयार छौँ, हामी भनेकै छौँ त। आउन सक्छन्, संविधानमा जटिलता नआउने होइन, तर कार्यान्वयनको बाटोमा हिँड्दै नहिँड्ने, संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने 11 जनालाई फकाउनुतिर लाग्ने, बाँकी जतासुकै जाउन् भनेर अगाडि बढ्ने, अनि विपक्षी दलसँग पनि कुराकानी छैन, जसलाई जसको निम्ति उठाइएको भनेको छ त्यससँग पनि कुराकानी छैन, ऊ पनि असन्तुष्ट छ, ऊ त यो विषयकोसँग सहमतै छैन, जसलाई सम्बोधन गर्ने भने ऊ पनि सहमत छैन, अनि कसको निम्ति संविधान संशोधन हो यो?
उहाँले एक पक्षका मात्र मागलाई समेट्न खोजिए अन्य पक्षका माग समेत निम्तिन सक्ने खतरा रहेकाले संविधान संशोधन नभएर कार्यान्वयन आजको प्रमुख आवश्यकता रहेको भन्दै सरकारलाई संविधान कार्यान्वयनतर्फ लाग्न आग्रह गर्नुभयो। सरकारमा बसेका दलले प्रदेश नम्बर 5 टुक्र्याउन गरेको तयारी संविधान विपरीत रहेको दावी समेत गर्नुभयो।
सवारी चालक अनुमति पत्र बिना सवारी चलाए कारबाही भोग्नुपर्छ, तर सवारी चालक अनुमति पत्र लिन चाहिँ ठूलै युद्ध नै जित्नुपर्छ। यस्तो अवस्था स्वयं अनुमति पत्र प्रदान गर्ने निकाय यातायात व्यवस्था कार्यालयकै कारण सृजना भएको हो।
सवारी चालक अनुमति पत्र प्राप्त गर्न सहज छैन। फारम भर्न पनि मध्यरातदेखि नै लाइन बस्नुपर्छ। तर पनि चालक अनुमति पत्र लाइसेन्स पाइने हो वा होइन कुनै ठेगान छैन। लाइसेन्स प्रदान गर्ने निकाय यातायात व्यवस्था विभाग व्यवस्थित हुन नसक्दा आम मानिसले यस्तो शास्ति खेप्नु परेको छ। लाइसेन्स लिनै शास्ति भएको जनगुनासो बढ्न थालेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले विभागको अनुगमन गरे। अनुगमनका क्रममा जनगुनासो जस्तै मध्यरातबाट लाइन बसेकाहरू भेटेपछि मन्त्री लेखकले 10 दिनभित्र समस्या समाधान गर्न निर्देशन दिए।
जुन अहिले चाहिँ त लाइन छ, यो लाइन एकैचोटि कमसेकम आधी हुन्छ नि, आधी भन्दा नि कम हुन्छ। अहिले जस्तो मानौँ त्यहाँ 1000 मान्छे छन् भने 3 ठाउँमा तपाईँले अफिस खोल्ने बित्तिकै त 300-400 हुने भयो नि त्यो एउटामा हो। इमिडिएट त्यो गर्नुहोस्, 10 दिनभित्रमा 3वटा अरू अफिस खोल्नु पर्यो। If but के नगरिकन त्यसका लागि के गर्नुपर्छ भन्नुहोस्। के भएन भने क्याबिनेटमा गएर चाहिँ त्यो के भने सिधै वार्ताबाट घर लिने व्यवस्था गरेर भए पनि 10 दिनभित्र 3टा अफिस खोल्नु पर्यो।
राजधानी यसै पनि जनघनत्व धेरै भएको ठाउँ, दिन प्रतिदिन साना यातायातका साधनको प्रयोग बढ्दो छ। उत्तिकै मात्रामा चालक बढ्ने नै भए, तर चालक अनुमति पत्र वितरण गर्ने यही एउटा कार्यालय हो जुन एकान्त कुनामा छ। यसैले होला मन्त्री लेखकले 10 दिनभित्र उपत्यकाका 3 स्थानमा सहायक कार्यालय स्थापना गर्न यातायात व्यवस्था कार्यालयलाई निर्देशन दिए। मन्त्री लेखक छड्के अनुगमनको क्रममा यातायात व्यवस्था कार्यालय पुगेका हुन्। मन्त्री लेखकले सेवाग्राहीलाई समय सापेक्ष सेवा प्रदान गर्न निर्देशन दिए।
3टा कार्यालय 10 दिनभित्र खोल्ने, त्यसका लागि के तपाईँ आफै कुद्नुहोस्, त्यो तपाईँ कुद्नुहोस्, को को कुद्नुपर्छ है, आफै कुद्नुहोस्। 10 दिनभित्र चाहिँ त 3 ठाउँमा 3वटा ड्राइभिङको कार्यालय खोल्नु पर्यो। 11वां दिन आएर म 3टा कार्यालय हेर्छु, नम्बर 1। नम्बर 2 चाहिँ त के भने मन्त्रालयमा बसेर पनि छलफल गरौँ र अनलाइन चाहिँ त कति चाँडो हुन सक्छ अनलाइन गरौँ, अरू उपाय छैन।
पछिल्लो समय 2 महिनासम्म चालक अनुमति पत्र वितरण रोकिएको थियो। त्यसैले पनि अहिले अनुमति पत्रका लागि फारम भर्नेको संख्या धेरै छ। अहिले दैनिक 5000को संख्यामा अनुमति पत्रका लागि फारम भर्ने गरेका छन्। सामान्य अवस्थामा पनि दैनिक 3000को संख्यामा अनुमति पत्रका लागि फारम भर्न यातायात व्यवस्था कार्यालय पुग्छन्, तर कार्यालयको क्षमता भने दैनिक 1000 जनालाई सेवा दिने पनि छैन। त्यसैले सर्वसाधारणले शास्ति भोग्नु परेको छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
यसैबीच हामीले आजको एबीसी भोइसमा लाइसेन्स लिन लाइनमा बसेकाहरूलाई सहज रूपमा लाइसेन्स लिनका लागि विभागले कस्तो व्यवस्था गर्नुपर्छ भनेर सोधेका छौँ।
जतिजनालाई लिन सक्छ त्यति एउटा टोकन सिस्टम गरेर अथवा कुनै अब केही अनलाइन सिस्टम अथवा अरू जुनै अरू नै वैकल्पिक उपायहरू युज गर्नु पर्यो अरू।
त्यति हो।
कतिको गाह्रो छ अहिले यहाँ?
एकदम गाह्रो छ नि, राति आएको त्यस्तो भयो, अहिले यहाँ ठेलाम ठेलाम छ, अब कतिको त टाउको फुटिरहेछ अझै, अब त्यसको केही उयो छैन।
बिना घुस खुवाइकन राम्ररी काम पनि हुँदैन। काम हुनलाई पनि अब यसरी लाइन बस्नु पर्ने हुन्छ। मान्छे 12 बजीदेखि 11 बजीदेखि राति आएर लाइन बस्दा नि अहिले पालो आएको छैन।
व्यवस्थित नै छैन। अब हेर्नु न, जहाँबाट पनि छिरिया छ गरेको छ, कमसेकम डोरी दुईतिरबाट डोरी लगाइदिया भए त त्यही लाइनमा बस्थ्यो, कोही छिर्न पनि पाउँदैन थियो। कर्मचारीहरूलाई भन्दा एउटा वास्तै गर्दैन उनीहरूले।
दलालहरूको अलखेल छ कि छैन यस्तो?
दलालहरू एकदमै छ, एकदम त त्यो नभएको त चान्स नै छैन। अब अस्ति म आउँदा पनि भन्दा 10,000 दियो, अब म गरिदिन्छु, 10,000 दिनुभन्दा त आफ्नै लाइनमा बसिन्छ, एक रात बस्दा दुःख पाउँदा के हुन्छ र भनिन्छ।
एकदम सरकारको कमजोरी हो होइन, एकदम सिरियसली कुरा हो। हिजो 9 बजीदेखि लाइन बसेको अहिलेसम्म पनि 2 घन्टा भयो एकै ठाउँमा छौँ हामी। यसरी त अनि न खानु छ न पिउनु छ, पानी पनि खाएको छैनौँ।
रक्षामन्त्री बालकृष्ण खाँडले संविधानको सफल कार्यान्वयनपछि मुलुक विकासको बाटोमा अघि बढ्ने दावी गर्नुभएको छ। पश्चिमाञ्चल विकास मञ्चले मंगलबार काठमाडौँमा गरेको शुभकामना तथा सम्मान कार्यक्रममा उहाँले अहिले संविधानलाई संशोधन गर्दै कार्यान्वयनको बाटोमा लान सरकार अग्रसर रहेको पनि धारणा राख्नुभयो। अहिलेको अवस्थामा दलहरूबीच सहमतिको विकल्प नरहेको भन्दै सरकार मध्यमार्गी बाटोबाट अघि बढ्ने बताउनुभयो।
मुलुकको संविधान परिष्कृत गर्दै, संशोधन गर्दै मुलुकको संविधानलाई कार्यान्वयन गर्नुपर्ने अवस्था पनि छ। त्यसमै हामीले सहमतिको खोजी पनि गरिरहेका छौँ। र नेपालले आफ्नो गन्तव्य स्थानको लागि सहमति बाहेक हामीसँग कुनै विकल्प छैन। मुलुकको समग्र विकासको लागि शान्ति आवश्यक छ, शान्तिको लागि सहमति आवश्यक छ। सहमतिकै मार्गबाट हामी अगाडि बढ्ने हो। द्वन्द्व गर्न, झगडा गर्न जति सजिलो छ, सहमति गर्न त्योभन्दा गाह्रो छ। र अहिले गाह्रो बाटोमै मुलुक छ, तथापि हामीसँग सहमतिको अर्को विकल्प छैन। र तपाईँहरू सबैको आशीर्वाद हामी सबैलाई लागिरहोस्।
त्यस्तै स्थानीय विकास मन्त्री हितराज पाण्डेले मुलुकको विकासमा सबैले योगदान गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र पश्चिमाञ्चल विकास मञ्चका अध्यक्ष चन्द्र ढकालले पश्चिमाञ्चल क्षेत्रबाट उच्च ओहदामा पुग्नुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको थियो। चिकित्सा, शिक्षा र सेवासँग सम्बद्ध 10 बुँदे मागसहित 17 दिनदेखि आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति नाजुक बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। केही दिनदेखि घाँटीको संक्रमण फेनिन्जाइटिस देखिएका केसीको संक्रमण फोक्सोमा सरेको आशंका उपचारमा संलग्न चिकित्सकहरूले गरेका छन्। यसको यकिन गर्न एक्सरे गर्नुपर्ने र घाँटीकै संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक्स चलाउनुपर्ने अवस्था आए पनि डाक्टर केसीले इन्कार गरेका छन्। फोक्सोमा अक्सिजनको मात्रा कम भएको र शरीरमा सेता रङ्गकोषको संख्या घटेको हुँदा संक्रमणको जोखिम बढेको चिकित्सकले बताएका छन्। संक्रमण फैलने जोखिम देखिएपछि चिकित्सकले आईसीयू तयारी अवस्थामा राखेका छन्। उनले अटेरी गरिरहे हस्तक्षेप गरेरै आईसीयू सार्ने चिकित्सकले बताए पनि डाक्टर केसीले होस हुँदासम्म कुनै उपचार नलिने अडान लिएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज टिचिङ हस्पिटलका आवासीय चिकित्सकहरूले आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने निर्णय गरेका छन्। रेजिडेन्ट डाक्टर्स एसोसिएसनको मंगलबार बसेको बैठकले आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्ति अनुसार डाक्टर केसीको जीवन रक्षाका लागि यस्तो निर्णय लिएको उल्लेख छ। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र ट्विट अफ the डेमा डाक्टर गोविन्द केसीको आमरण अनसनबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। चिकित्सा, शिक्षा र सेवासँग सम्बद्ध 10 बुँदे मागसहित 17 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति नाजुक बन्दै गएको छ। तर पनि सरकारले यसबारेमा खासै चासो देखाएको छैन। सामाजिक सञ्जालमा यसै सन्दर्भमा विभिन्न प्रतिक्रियाहरू पोस्ट भएका छन्, जुन ट्विट अफ the डेमा समावेश छन्। सविता धिमाल डाक्टर गोविन्द केसीको अनसनको 17औं दिनसम्म पनि स्वास्थ्य मन्त्री गगन थापा किन लाचार भन्दै प्रश्न गर्छिन्। गोविन्द केसी अनसनको 17औं दिनसम्म मानिसमा ठूलो भ्रम छ। गगन थापा अरू नेताहरूभन्दा भिन्न छन्। प्रश्न स्वास्थ्य मन्त्रीको लाचारितालाई। लेखक बुद्धि सागर भने गोविन्द केसीको अनसन नतोडिएसम्म मिडियाहरूले नेताहरू हाँसेको फोटो नदिए हुने भन्दै ती हाँसेको देखेर आफ्नो मन बटारिएको कुरा गर्छन्। गोविन्द केसीको अनसन नतोडिएसम्म मिडियाहरूले नेताहरू हाँसेको फोटो नदिए हुने, ती हाँसेको देखेर मन बटारिन्छ। Save doctor KC. Doctor Govind केसीको ज्यानलाई प्राथमिकतामा राखेर सेभ डाक्टर केसी अभियानलाई तीव्र पार्न अनुरोध गर्दै सिन्धु गजुरेल पोस्ट गर्छिन्। डाक्टर गोविन्द केसीको अनसन नतोडिएसम्म उनको ज्यानलाई प्राथमिकतामा राखेर सेभ डाक्टर केसी अभियानलाई तीव्र पारौं। Save doctor KC. चोरलाई चन्द्रमा पनि शत्रु लागे जस्तै मेडिकल माफियाहरूलाई डाक्टर गोविन्द केसी भन्दै हरिनारायण शर्मा व्यङ्ग्य गर्छन्।
चोरलाई चन्द्रमा पनि शत्रु जस्तो लाग्छ, जस्तै मेडिकल माफियाहरूलाई doctor Govinda KC, I am with doctor KC, save doctor KC. Santosh Paudel भने गोविन्द केसीबारे सबै किन चुप लागेका होलान् भन्दै असन्तुष्टि पोख्छन्। गोविन्द केसीबारे सबै चुप लागेका हुन् कि मैले कोही बोलेको नसुनेको हो? धिक्कार छ तिम्रो पार्टीगत समर्थन र विरोधलाई। अर्जुन पोखरेल भने गोविन्द केसी कति दिन र कति पटक अनसन बस्ने भन्दै ट्वीट गर्छन्। गोविन्द केसीको अहिले चाहिँ सर्वे सर्वा हुन खोजेकै हुन्। फलानु ठाउँमा फलानु मान्छे हुनुपर्छ भनेर कति दिन र कति पटक अनसन बस्ने। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 मा रहेका मगरात भूमिलाई एक ठाउँमा राखेर मगरात स्वायत्त प्रदेश बनाउनु पर्ने मगर संघ संस्थाले माग गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल मगर संघ केन्द्रीय समिति, संयुक्त मगर मञ्च नेपाल र मगरात संयुक्त संघर्ष समितिले यस्तो माग गरेका हुन्। उनीहरूले संविधान संशोधन गर्दा आफूहरूले उठाएको यो मागलाई पनि सम्बोधन गर्नुपर्ने बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै संघर्ष समितिका संयोजक नवीन रोका मगरले आफूहरूले उठाएका मागहरू सरकारले पूरा नगरे बाध्य भएर सशक्त आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। संयोजक मगरले आफूहरूको यो साझा संशोधन प्रस्तावलाई संविधान संशोधन मार्फत सम्बोधन नगरिएको खण्डमा अहिलेसम्म नेपाली राज्य निर्माणमा योगदान दिँदै आएका मगरहरूसँग सशक्त आन्दोलन गर्नु बाहेक अर्को विकल्प नहुने चेतावनी दिनुभयो।
राज्यका सबै निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा जातीय जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्वको आधारमा समावेशीकरण गरिनुपर्नेछ। 3. संविधानको अनुसूची 4 मा व्यवस्था गरिएको 7वटा प्रदेश मार्फत मगर जातिको सघन बसोबास रहेको र संघीय राज्य अन्तर्गत मगरहरूले आफ्नो ऐतिहासिक पहिचानको आधारमा मगरात स्वायत्त प्रदेश स्थापनाका लागि निरन्तर माग गर्दै आएको मगरात क्षेत्रलाई प्रदेश नम्बर 4 र 5 मा विभाजन गरिएको छ।
उनीहरूले राज्यको पुनर्संरचना सन्दर्भमा प्रदेश नम्बर 5 मा रहेका पहाडी जिल्लाहरू र प्रदेश नम्बर 4 मा रहेका स्याङ्जा, नवलपरासी लगायतको भूभागलाई समेटेर ऐतिहासिक पहिचानको आधारमा मगरात स्वायत्त प्रदेश स्थापना गराउन माग गरेका छन्। नेपाल र भारत बीचका परियोजना अनुगमन संयन्त्रको पहिलो बैठक मंगलबार परराष्ट्र मन्त्रालयमा बसेको छ। बैठकमा भारतीय सहयोगमा सञ्चालित परियोजनाको समीक्षा भएको छ। भारतीय पक्षको नेतृत्व नेपालका लागि भारतीय राजदूत रञ्जित रे र नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शंकर दास बैरागीले गरेको बैठकमा नेपालका परराष्ट्र, भौतिक योजना, अर्थ, वाणिज्य र पर्यटन मन्त्रालयका उच्च अधिकारी तथा भारतीय दूतावासका उपप्रमुख, आर्थिक मामिला प्रमुख लगायतको सहभागिता रहेको छ। बैठकमा सीमापार रेल परियोजना, अन्तर्सीमा विद्युत प्रसारण लाइन, हुलाकी राजमार्ग, भूकम्प पछिको पुनर्निर्माणका लागि भारतीय अनुदान र ऋणमा सञ्चालन हुने परियोजना लगायतका विषयमा समेत छलफल भएको छ। भारतीय लगानीमा सञ्चालित परियोजना अनुगमन गर्न र त्यसमा देखिएका समस्या समाधान गर्न संयन्त्र गठन भएको हो। महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समिति अन्तर्गत गठित उपसमितिले चिकित्सा शिक्षामा देखिएको विकृति अन्त्य गर्न साझा राष्ट्रिय प्रवेश परीक्षाको व्यवस्था गर्न सुझाव दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा सभापति रञ्जु कुमारी झालाई प्रतिवेदन बुझाउँदै उपसमितिले प्रवेश परीक्षामा विभिन्न विकृति आएको भन्दै एमबीबीएस र डेन्टल स्नातक तहको प्रवेश परीक्षाका लागि साझा राष्ट्रिय प्रवेश परीक्षाको व्यवस्थापन गर्न सुझाव दिएको हो। उपसमितिले न्यून आय भएका विद्यार्थीलाई चिकित्सा शिक्षा अध्ययनको अवसर दिन बिना धितो ऋण उपलब्ध गराउने र शैक्षिक कोष स्थापना गरेर त्यसै मार्फत सहुलियतपूर्ण ऋण उपलब्ध गराउने व्यवस्था गर्न पनि सुझाव दिएको छ। त्यसै विश्वविद्यालय र कलेजहरूले एमबीबीएस र डेन्टल कार्यक्रमका लागि एकीकृत वार्षिक क्यालेन्डर तयार पार्नुपर्ने सुझाव पनि दिइएको छ। चिकित्सा शिक्षामा देखिएको विकृति अन्त्यका लागि सुझाव प्रतिवेदन तयार गर्न समितिले समिति सदस्य जीवन परियारको संयोजकत्वमा समिति गठन गरेको थियो।
पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीमा 3 महिने विद्युत जडान हाउस वायरिङ तालिम सुरु भएको छ। श्रम तथा रोजगार मन्त्रालय व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पोखराको सहयोगमा मुक्तिनाथ बाहिनीद्वारा आयोजित तालिमको मंगलबार सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहले उद्घाटन गर्नुभयो। सिंहले तालिमबाट सिकेका सिप जागिरे जीवनको साथै जागिरबाट अवकाश लिएपछि पनि काममा आउने भएकाले महत्वपूर्ण रहेको बताउनुभयो। तालिम केन्द्र पोखराका प्रमुख तिलक राम रिजालले तालिमबाट प्राप्त हुने प्राविधिक ज्ञानले आय आर्जनमा पनि सघाउने विश्वास व्यक्त गर्नुभयो। सुरक्षा फौजको प्राविधिक ज्ञान सिपको विकासका लागि केन्द्रले अन्य तालिम पनि सञ्चालन गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। तालिममा नेपाली सेनाका 5 तथा सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी अन्तर्गतका विभिन्न गण तथा गुल्मका गरी 30 जनाको सहभागिता छ। सशस्त्र प्रहरी कर्मचारीले लक्षित गरी पोखरामा आयोजना गरिएको यो पहिलो तालिम हो। सरकारले संशोधन मार्फत प्रदेश नम्बर 5 लाई विभाजन गर्न लागेको भन्दै प्रदेशका जिल्लाहरूमा जनप्रदर्शन तीव्र बन्दै गएको छ। प्रदेश नम्बर 5 बाट रोल्पा र प्युठानलाई अलग्याउन लागेको भन्दै प्रदेशवासी आन्दोलनमा उत्रिएका हुन्। चार दिनअघि रोल्पा, प्युठान, रूपन्देही लगायत जिल्लामा आन्दोलन जारी रहेको बेला आजदेखि दाङमा पनि आन्दोलन सुरु भएको छ। नागरिक समाज, निजी क्षेत्र, संचार क्षेत्र त्यसैगरी अन्यको अगुवाईमा 5 नम्बर प्रदेशलाई विभाजन गर्न लागेको भन्दै सडकमा निस्किएका हुन्। संविधान कार्यान्वयनका बेला संशोधनको नाउँमा प्रदेशवासीलाई अलग्याउन खोज्नु अन्याय भएको भन्दै जनभावना अनुसार काम गर्न पनि सरकारलाई आग्रह गरिएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघको अगुवाईमा भएको आन्दोलन स्वरूप आज प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराइएको छ। प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले राजनीतिक विषय भएकाले प्रधानमन्त्री कार्यालयमा अगाडि बढाइदिने आश्वासन दिएका थिए। सबैभन्दा न्यून विवाद रहेको प्रदेशलाई संशोधनको नाउँमा भएको बल मिच्याई रोक्न माग गरिएको छ। प्रदेशका अन्य जिल्लामा भइरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै सरकारको संशोधनको कदम नसचिए कडा आन्दोलन हुने चेतावनी दिएको छ। यससँगै आन्दोलनकारीले प्रदेश नम्बर 5 को प्रादेशिक राजधानी पनि दाङलाई तोक्न माग गरेका छन्। रुकुम र सल्यानलाई पनि प्रदेश नम्बर 5 मा समेट्न माग गरिएको छ। अब बिजनेस न्युज। कपिलवस्तुको चन्द्रौटामा गत मंसिर 2 गतेबाट जारी तेस्रो कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सवले 7 करोडको कारोबार गरेको छ। कृषि, पर्यटन, उद्योग र व्यापार आर्थिक समृद्धिको मूल आधार भन्ने मूल नाराका साथ कपिलवस्तुको चन्द्रौटामा व्यापार संघ कपिलवस्तुको आयोजनामा गरिएको तेस्रो महोत्सवमा 1.5 लाख दर्शकले अवलोकन गर्दै 7 करोड बराबरको कारोबार भई समापन भएको आयोजकको दावी छ। पछिल्लो समय चन्द्रौटा आसपासका क्षेत्रमा उद्योग व्यवसाय बढ्दै गएपछि यसको प्रचार प्रसारका साथै महोत्सवबाट संकलित रकमले बहादुरगञ्जमा रहेका सर्पदंश उपचार केन्द्रलाई आर्थिक सहयोग गर्दै यस क्षेत्रका धार्मिक पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्। शुक्रबारबाट राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको 14औं हस्तकला व्यापार मेला तथा 12औं हस्तकला प्रतियोगिता सकिएको छ। स्वदेशी तथा विदेशी हस्तकलाबाट निर्मित सामग्रीको प्रदर्शन तथा प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको मेला 15 करोडको कारोबार गर्दै सकिएको छ। मंसिर 15 गतेदेखि राजधानीको भ्रिकुटी मण्डपमा जुत्ता मेला हुने भएको छ। आयोजक सुज प्यालेसले राजधानीमा पत्रकार सम्मेलन गरेर मंसिर 15 गतेदेखि पुस 4 गतेसम्म मेला गर्न लागेको जानकारी दिएको हो। मेलामा नेपाली ब्रान्डका 700 भन्दा बढी जुत्ता तथा चप्पलहरू उपलब्ध हुने आयोजकले जनाएको छ। मेलामा 70% सम्म छुट पाइने बताइएको छ। मेला 4 लाखले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। अब स्पोर्ट्स न्युज।
थाइल्यान्डमा जारी एसीसी महिला एसिया कप T20 cricket प्रतियोगिता अन्तर्गत आज भएको तेस्रो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। ब्याङ्कक स्थित एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीको खेल मैदानमा भएको खेलमा नेपाल बंगलादेशसँग 92 रनले पराजित भयो। जारी प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार हो। यसअघि भएको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा श्रीलंकासँग 8 विकेटको हार बेहोरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले नेपाल सामु 134 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपाल 17.3 ओभरमा अल आउट हुँदै 41 रनमै समेटिन पुग्यो। बंगलादेशले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 133 रनको योगफल तयार पारेको थियो। नेपाली ओपनर सीता राणा मगरले बाहेक अन्य ब्याट्सवुमनले दोहोरो अङ्क जोड्न सकेनन्। सीताले 15 रन जोडिन्। नेपाललाई सस्तैमा समेट्ने क्रममा बंगलादेशकी फहिमा खातुनले सर्वाधिक 4 विकेट लिइन् भने नाहिदा अख्तरले 2 विकेट लिइन्। बंगलादेशको जितमा सन्जिदा इस्लामले 35, नागर सुल्तानाले 39, साइला शर्मिनले 19 तथा कप्तान रुमाना अहमदले 17 रन जोडे। बलिङतर्फ नेपालकी संगीता राईले 2 तथा कप्तान रुबिना छेत्री र सीता मगरले समान 1-1 विकेट लिए। नेपालले आफ्नो चौथो खेल यही मंसिर 16 गते बिहिबार आयोजक थाइल्यान्डसँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। ब्राजिलको एउटा फुटबल क्लबका खेलाडीहरूसहित 81 जना सवार विमान कोलम्बियाको मेदेइन नजिकै दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। भाडामा लिएर बोलिभियाबाट उडेको विमानमा ब्राजिलको च्यापेकोएन्से फुटबल क्लबका सदस्यहरू चढेका थिए। उक्त टोलीले एउटा फुटबल प्रतियोगिताको उपाधिका लागि मेदेइनको टिम एटलेटिको नेसनलसँग भिड्ने योजना थियो। अब उक्त खेल स्थगित भएको छ। च्यापेकोएन्से सन् 2014मा मात्रै ब्राजिलको पहिलो डिभिजनमा उक्लिएको थियो। अर्जेन्टिनाको टिमलाई गत साता पराजित गर्दै उक्त टोली पछिल्लो प्रतियोगिताको अन्तिम दुईमा पुगेको थियो। विवरणहरूका अनुसार विमानमा 72 जना यात्रु र 9 जना चालक दलका सदस्य थिए। उक्त विमान स्थानीय समयअनुसार मध्यरातको केही अघि मात्रै मेदेइन नजिकै पहाडी भागमा दुर्घटनाग्रस्त भएको थियो। मेदेइनका मेयरले उक्त घटनालाई ठूलो वियोग भन्दै केही मानिस जीवित फेला पार्ने आशा रहेको बताएका छन्, तर कति जीवित छन् भन्ने बारे अझै यकिन विवरण प्राप्त भएको छैन। अब मौसम। आज सूर्योदय बिहान 6 बजेर 36 मिनेटमा भयो। सूर्यास्त साँझ 5 बजेर 9 मिनेटमा भयो। भोलि सूर्योदय बिहान 6 बजेर 37 मिनेटमा र सूर्यास्त साँझ 5 बजेर 9 मिनेटमै हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। सापेक्षित आर्द्रता 77% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। संविधान संशोधन गर्दा राजनीतिक सहमति खोज्न सरकारलाई सांसदहरूको सुझाव। सहमतिमा संशोधन गर्दा सबैलाई स्वीकार्य हुने जिकिर। शान्ति मिसनमा खटिएका नेपाली सेनाले निष्ठापूर्वक जिम्मेवारी निर्वाह गर्नेमा आफू विश्वस्त रहेको राष्ट्रपति भण्डारीको भनाई। विगतको गरिमा कायम राख्न निर्देशन। 10 दिनभित्र काठमाडौँका 3 स्थानमा थप कार्यालय खोलिसक्न यातायात व्यवस्था विभागलाई मन्त्री लेखकको निर्देशन। सर्भरले काम नगर्दा समस्या आएको दावी। एसीसी महिला एसिया कप T20 cricket प्रतियोगिता अन्तर्गत तेस्रो खेलमा पनि नेपाल बंगलादेशसँग पराजित। बिहिबार आयोजक थाइल्यान्डसँग खेल्ने। र कोलम्बियामा भएको विमान दुर्घटनामा 76 जनाको मृत्यु, 3 जना फुटबलरसहित 5 जनाको जीवितै उद्धार। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।